ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सन्तुष्ट मणि बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असोज 14 गते मङ्गलबार, तदनुसार 30 सेप्टेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनुभएको छ सबैको दुःख हरेर सुख दिन। त्यसैले तिमी दुःखहर्ताका बच्चाहरूले कसैलाई पनि दुःख नदेऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, उच्च पद पाउने बच्चाहरूको मुख्य निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, नम्बर 1, उनीहरू सदा श्रीमतमा चलिरहन्छन्। नम्बर 2, कहिल्यै हट गर्दैनन्। नम्बर 3, आफूलाई आफैले राज तिलक दिनको लागि पढाइ पढेर फड्को मार्छन्। नम्बर 4, आफूलाई कहिल्यै घाटा पार्दैनन्। नम्बर 5, सबैप्रति रहमदिल र कल्याणकारी बन्छन्। उनीहरूलाई सेवाको धेरै सोख हुन्छ। नम्बर 6, कुनै पनि तुच्छ काम गर्दैनन्, लडाइँ झगडा गर्दैनन्। गीत तूने रात गवाई सोए के, दिवस गवाया खाए के, हीरा जन्म अमोल था, कौड़ी बदले जाए, तूने रात गवाई सोए के। अच्छा, मीठे मीठे सिकेलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सङ्गममा धेरै सिम्पल साधारण रहनु छ, किनकि यो वनवासमा रहने समय हो। यहाँ कुनै पनि आश राख्नु हुँदैन, कहिल्यै कानुन आफ्नो हातमा लिनु छैन, लडाइँ झगडा गर्नु छैन। नम्बर 2, विनाशभन्दा पहिला नयाँ राजधानी स्थापना गर्नको लागि सबैलाई बाबाको सन्देश दिनु छ। बाबा भन्नुहुन्छ, मलाई याद गरेमा विकर्म विनाश हुन्छन् र तिमी पावन बन्छौ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सन्तुष्टताको विशेषताद्वारा सेवामा सफलता मूर्त बन्ने सन्तुष्टमणि भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सेवाको विशेष गुण सन्तुष्टता हो। यदि नाम सेवा हो र स्वयं पनि दुखित छौ वा अरूलाई पनि दुःख दिन्छौ भने यस्तो सेवा नगर्नु राम्रो हो। जहाँ स्वयंप्रति वा सम्पर्कवालाहरूसँग सन्तुष्टता छैन, त्यो सेवाले नै स्वयंलाई फलको प्राप्ति गराउँछ न अरूलाई। त्यसैले पहिला एकान्तवासी बनेर स्वपरिवर्तनद्वारा सन्तुष्टमणिको वरदान प्राप्त गरेर फेरि सेवामा आयौ भने सफलता मूर्त बन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, विघ्न रूपी पत्थर फोड्नमा समय नगुमाएर त्यसलाई फड्को मारेर पार गर। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म सन्तुष्टमणि आत्मा हुँ, म सन्तुष्टमणि आत्मा हुँ। ओम शान्ति।